सिटिजन एक्सन पार्टी अहिले रिकगनाइज पोलिटिकल पार्टी भएको छ र इलेक्सन कमिसन अफ इन्डियाले हामीलाई पार्टी रिकगनाइज गरेको छ र पार्टी रिकगनाइज भए पछाडि हामीले हाम्रो इलेक्सन सिम्बललाई फेरबदल गर्नु पनि सक्छौँ, मोडिफाई गर्नु पनि सक्छौँ या पुरानै राख्नु पनि सक्छौँ। र अस्ति चुनावको समयमा हामीलाई धेरैवटा कुराहरू आयो कि धेरैजना मान्छेले गएर क्यापलाई खोज्यो अघि, क्यापको सिम्बल खोज्दाखेरि नपाउँदाखेरि आम मान्छेले कतिले भोट गर्नु सकेन भन्ने हाम्रोमा लगातार रिपोर्ट आइरहेको थियो र मान्छेले क्यापलाई कहीँ न कहीँ लगाउनु नि, क्यापलाई युज गर्नु भन्ने चाहिँ आम मान्छेको यो चाहिँ हामीलाई सुझाव थियो र उहाँहरूको सुझाव मुताबिक नै हामीले यसमा अलिकति मोडिफिकेसन गरेर 3जना नागरिकलाई हामीले क्याप ओढाएका छौँ। र अर्को चाहिँ अस्ति भोटिङ मसिनमा चाहिँ एकदम हाम्रो अब्जेक्ट चाहिँ 3वटा भयो, 3जना मान्छे थियो नागरिक अघि, त्यसले गर्दाखेरि भोटिङ मसिनमा अलिकति सानो देखियो, आँखा कमजोर हुनेलाई अलिकति असुविधा भयो भन्ने पनि हामीलाई सुझावहरू आयो र अलिकति डिस्टिङ्क्ट होस्, क्लियर देखोस् भनेर हामीले नागरिकको सिम्बल अलिक मोडिफाई गरेर हाफ गरेको छौँ र त्यसमा क्याप लगाइदिएको छौँ। र सिटिजन एक्सन पार्टी सर्टमा सबले क्याप क्याप भन्छ र भोटिङ मसिनमा उहाँले क्याप खोज्दाखेरि क्याप पाओस्, नागरिक खोज्दा नागरिक पाओस् अघि भनेर यो हामीले अलिकति मोडिफिकेसन गरेको छौँ र यसलाई इलेक्सन कमिसन अफ इन्डियाले अनुमोदन दिएर अप्रुभ गरिदिएको छ।
यसको सिम्बोलिजमहरू पनि आज तपाईँहरूले बताउनु भएको छ, यसको के बताउन चाहनुहुन्छ सिम्बोलिजमको र विशेष गरी थर्ड जेन्डरको कुरा पनि उठेको छ, यसलाई पनि प्रेजेन्ट गरेको छ, यसबारेमा के भन्न चाहनुहुन्छ?
अब हाम्रो सिटिजन एक्सन पार्टी सिटिजन नागरिकको कुराहरू गर्दैछौँ अघि र हाम्रो राजनीतिक उद्देश्य भनेको नै अघि केन्द्रबिन्दु भनेको नै आम नागरिक हुनुपर्छ भन्ने हो कि त्यस कारणले गर्दा जनता चाहिँ फोकस हुनुपर्छ र हामीले नागरिक राखेको छौँ र नागरिक पनि हाम्रोमा विभिन्न जेन्डर्सहरू छ अहिले अघि हामी एउटा जेन्डरलाई मात्रै नागरिक भन्न सक्दैन, सबै जेन्डर्सलाई लिएर हामीले यो सिम्बलमा समावेश गरेको छौँ र हामी सबै जेन्डरलाई प्रतिनिधित्व गर्ने पार्टीको रूपमा हामीले स्थापित गरेको छौँ। अर्को कुरा चाहिँ क्याप चाहिँ एउटा अर्को सिम्बल क्याप के भन्दाखेरि क्यापले डिसिप्लिन बताउँछ कि जहाँनिर डिसिप्लिनको कुरा आउँछ, जस्तो फौजहरूमा सबले क्याप लगाउँछ कि। अर्को हामी समाजमा समान सम्मान गर्दा, रेस्पेक्ट गर्दाखेरि हामी टोपी लगाइदिने गर्छौँ कि ठुलो सम्मान कहिले पनि गर्दाखेरि क्याप लगाउँछौँ र हामी आम नागरिकलाई हामी सम्मान गर्ने अर्को युनिफर्मिटी हो कि यसलाई युनिटी देखाउँछ, एकताको सन्देश पनि दिन्छ र यो हाम्रो यो जो सिम्बल छ, सिम्बल आफै आफूले एउटा ठुलो स्ट्रङ सन्देश बोकेको सिम्बल सिटिजन एक्सन पार्टीले हामीले लिएको छौँ।
सर, जुन आजको कार्यक्रम भएको छ यो एउटा यस्तो स्थितिमा भएको छ जुन बेला सिटिजन एक्सन पार्टीका केही नेताहरूले अहिले सत्तारूढ दलमा जोइन गरिरहेको छ, यसमा के भन्न चाहनुहुन्छ? के आन्तरिक तपाईँहरूभित्रकै के गुटबाजीले गर्दाखेरि यस्तो भइरहेको छ, के भन्न चाहनुहुन्छ?
अब यो राजनीति सबैजनाले अघि अब राजनीतिक सिद्धान्त उद्देश्य बोकेर राजनीति गर्दैन र कोही मान्छेहरू राजनीतिमा किन भन्दाखेरि राजनीति गर्ने कर्मी पनि त्यो समाजबाट आएको हुन्छ, हामीले समाजबाट ल्याएको हुन्छ र समाज कस्तो छ त्यो अनुसारको मान्छेहरू हुन्छ। त्यस कारणले गर्दाखेरि सबैजना मान्छे जति हामी पाउँछौँ उहाँहरू राजनीतिक रूपमा परिपक्व सिद्धान्तको राजनीति गर्ने हुँदैन र आज सरकार चाहिँ सिटिजन एक्सन पार्टीसँग डराएर कसरी हुन्छ प्रलोभन देखाएर या उहाँहरूलाई डर देखाएर उहाँहरूको व्यापारलाई अवरोध गराएर परिवार फ्यामिलीलाई भिक्टिमाइज गरेर प्रेसर गरेर आफन्तबाट प्रेसर गरेर अब सिटिजन एक्सन पार्टीलाई फुटाउने टुटाउने पुरा पुरा प्रयासमा छ र त्यसमा उहाँहरूले केही मान्छेलाई टुटाउनु फुटाउनु सफल पनि हुँदैछ। तर त्यस्तो कुराले गर्दाखेरि हाम्रो सिटिजन एक्सन पार्टीभित्र चाहिँ त्यस्तो ठुलो असर केही पनि छैन, किनभने उहाँहरूको पार्टीप्रतिको योगदानहरूलाई हामी हेर्दैछौँ। अघि उहाँहरू पार्टीमा कतिको सक्रिय थियो त्यो पनि कुराहरू अब त्यसबाट पनि पार्टीलाई असर पर्ने नपर्ने कुरा हो र आम जनताको चाहिँ हामीलाई समर्थन दिन प्रतिदिन बढ्दैछ र आज पनि हाम्रो जोइनिङ कार्यक्रम थिएन, केवल हाम्रो सिम्बल अघि हाम्रो पार्टीको चुनाव चिन्हलाई उद्घाटन गर्ने मात्रै कार्यक्रम थियो, तर पनि आज पनि यहाँनिर धेरैजना आएर जोइन गर्नुभयो भने निरन्तर सिटिजन एक्सन पार्टीले लोकप्रियता पाइरहेको छौँ र हाम्रो पार्टीमाथिको आम जनताको या सिक्किमे नागरिक आस्था विश्वास भरोसा बढेको देखेर चाहिँ सरकार डराएर चाहिँ सरकारले अब किन्ने काम गर्दैछ नेताहरूलाई।
सर, आजको जुन यो नयाँ चुनाव चिन्ह छ यसको लोकार्पण साथै जोइनिङ र जो सिटिजन एक्सन पार्टीको सक्रियता अहिले बढिरहेको छ यसलाई के अर्को वर्ष हुन लागेको नगरपालिका र त्यस पश्चातको पञ्चायत चुनावको तयारीको रूपमा लिन सकिन्छ सर?
हाम्रो उद्देश्य भनेको 2029मा कसरी हुन्छ यो अराजक सरकार, भ्रष्टाचारी सरकार, अघि जनताको हक अधिकार खोस्ने सरकार मुक्त सिक्किम निर्माण गर्नु हो र यो यस्तो सरकारबाट मुक्त गर्नुको लागि बिचबिचमा के के कामहरू गर्नुपर्छ, कुन कुन चुनावहरू सहभागी बन्नुपर्छ, त्यसमा हामी काम गर्दै जान्छौँ र हामी चुनावलाई हेरेर मात्रै राजनीति हाम्रो पार्टीले गरेको छैन, गर्दैनौँ पनि, किनभने चुनावको परिणाम हेऱ्यो भने त हामी भन्दाखेरि ज्यादा भोट पाउने पार्टी आज निष्क्रिय भएर बसिरहेको छ अघि भने हामी चुनावसम्मको लागि मात्रै राजनीति होइन, त्यस कारणले गर्दा हामी समाजको लागि, सिक्किमको लागि राजनीति गर्ने हो र निरन्तर हामी गरि नै रहन्छौँ।